जय श्री सीताराम। दर्शकवृन्द नमस्कार यहाँहरू सबैलाई। हामी विशेष गरेर अहिले धादिङ जिल्लामा रहेको यतापट्टि बुढी गण्डकी होइन गण्डकी, बुढी गण्डकी, यतापट्टि नेत्रावती, हामी दोभानमा छौँ।
बुढी गण्डकी, नेत्रावती,
आज करिब 4:30 बजी रहेछ बिहानको समयमा। दिउँसो भने धेरै भिड हुन्छ र हामी विशेष गरेर यो बिहानको पखमा हामी गङ्गा स्नान, खास गरेर स्नानको महिमा गरिरहेको छु मैले। सबैभन्दा पहिला 4 बजेदेखि 5 बजेसम्म नुहाउँदाखेरि ऋषि स्नान भनिन्छ। हामी ऋषि स्नान गरिरहेका छौँ आज है। र 5 बजेदेखि 6 बजेसम्म भनेको मनुष्य स्नान भनिएको छ। 6 बजेभन्दा पछि चाहिँ राक्षस स्नान भनिएको छ। तर यथार्थ भन्दाखेरि गङ्गा स्नान गर्नलाई जति बेला पनि नुहायो हुन्छ, तर घरको स्नान गर्नलाई चाहिँ 4 बजे उठेर 5 बजे 6 बजेसम्ममा स्नान गरिसक्नुपर्छ। यो पवित्र जुन बुढी गण्डकीको यो क्षेत्र धादिङको यो नरसिंह धामबाट यहाँहरू सबैलाई हाम्रो चाहिँ शुभ प्रभातम दर्शन गर्न चाह्यौँ।
बुढी गण्डकी।
हामीसित ऋषिराम नेउपाने हुनुहुन्छ, हामीलाई यात्रा गराउनु भयो, मलाई पनि साधुवाद छ। दाजु अलिकति यहाँको बारेमा भनिदिनुहोस्, तपाईँ त धेरैचोटि आइसक्नु होला।
यहाँ चाहिँ यो धादिङ जिल्लामा अवस्थित नरसिंहधाम कि भगवान एउटा हाम्रो भगवान प्रहलादले एउटा शक्ति प्रदान गरेको ठाउँ। हिरण्यकश्यपु आफ्ना पिता हिरण्यकश्यपु दानव दैत्यलाई चाहिँ वध गरेर यहाँ भगवानको शक्ति वध गरेर नरसिंह अवतारको रूपमा भगवान अवतरण गर्नुभएको यो पवित्र स्थल हो। त्यसैले गर्दाखेरि यहाँ भगवान विष्णुको पनि चारौँ अवतार नरसिंह अवतार, जहाँ कि ती दैत्य दानवहरूको वध गरेर एउटा धार्मिक आस्थाको केन्द्र बनेको नरसिंह धाम हो।
अहिले यता जाउँ।
यहाँ सबैले आउनुहोला, यहाँ दर्शन गर्नुहोला, यहाँ भगवान नरसिंह धामको दर्शन गर्नुहोला।
विशेष गरेर हिमतखण्ड अर्थात् नेपाल महात्म्यमा के लेखेको छ भनेदेखि जहाँ विरूपाक्षले कुरूप अनुहार लिएर चाहिँ नैमुनि महाराजसँग नेपालको बारेमा सोधेको थियो है। प्रहलादले त यहाँ मुक्ति पाएको छँदैछ भनेपछि विरूपाक्षले पनि यही गण्डकीमा आएर चाहिँ स्नान गर्दा चाहिँ उसका ती पापहरू, तमाम पापहरू कटाएको भनेर हिमतखण्डमा लेखेको छ है। यस्ता विभिन्न छन्। यहाँ धेरै चाहिँ ऋषिमुनिहरूले तप गरेको क्षेत्र र मोक्ष भएको क्षेत्र, प्रहलादको मात्रै होइन, प्रहलादले पनि यहाँ तपस्या गरेको क्षेत्र। अहिले अँध्यारो छ, हामी उज्यालोमा देखायौँ, उज्यालो भएको भए हामी देखाउँथ्यौँ। यो परतिर एउटा ढुङ्गो छ, ठुलो ढुङ्गो, त्यहाँ माथि बसेर चाहिँ प्रहलादले ध्यान गरेको, तप गरेको क्षेत्र छ। यो पवित्र क्षेत्र हो। जसले एकचोटि आएर यहाँ तपस्या गर्छ भने ऊ स्वतः मुक्ति भयो। जसरी प्रहलाद मुक्ति हुनुभयो, जसरी विरूपाक्ष मुक्ति भयो, त्यसै गरी मानव चोलामा एकचोटि आउनै पर्ने यो क्षेत्र रहेको छ। यहाँहरू सबैले एकचोटि आउनलाई अझै पनि यो 31 गतेसम्म यो पुरुषोत्तम मासभरि लाग्नेछ। यो मास मात्र होइन, अघि पछि पनि यो क्षेत्रमा स्नान गरेको महिमा छ। विशेष गरेर जुन आजको अथवा यो महिनाको झनै लाभदायक छ भन्दै आजको कार्यक्रमबाट हामी स्नान गर्न गइरहेका छौँ। जय श्री सीताराम, जय सीताराम। आमा त्यो नछुनु है, त्यो नछुनु है, ए आमा त्यो नछुनु है, ल त्यो नछुनु न, ल भन्नु नछुनु न भन्दैछु। यहाँ चाहिँ छोरी।
ल अब तिमीहरू जाला म हेर्छु। ल तिमीहरू जाला म हेर्छु।
नुहायो टाउको डुबायो।
कसरी देखियो? मैले फुकालेको थिएँ।
मेरो कता हो?
खै जाऊ नि त, बगाउँदैन।
जय श्री सीताराम दर्शकवृन्द नमस्कार। यहाँहरू सबैलाई हामी विशेष गरेर अहिले धादिङको यो नरसिंह धाममा छौँ, जहाँ बुढी गण्डकी यता इन्द्रावतीको सङ्गममा छौँ। र हामी विशेष गरेर आज शनिबारको दिन धेरै काठमाडौँ देशैभरिबाट यहाँ आज एउटा मानव सागर उर्लिएको छ। यो बिहानी पखको करिब 5 साढे 5 जति बजिसकिरहेछ र हामीसित विशेष गरेर युवा बहिनी हुनुहुन्छ। बहिनी नमस्ते यहाँलाई, नारायण आराम हुनुहुन्छ?
नमस्ते नारायण। हजुर एकदम।
कहाँदेखि आउनुभएको?
म काठमाडौँबाट।
पहिलोचोटि हो?
हजुर एकदम।
कस्तो लाग्दैछ यहाँलाई विशेष गरेर?
एकदमै खुसी लागिरहेछ। यो धेरै सुनेको चाहिँ ठाउँ हो यस्तो, यो 3 वर्षमा लाग्ने मेला भनेर, अनि आजको दिनमा चाहिँ यसरी आउनलाई हामीलाई यस्तो समय मिल्यो र हामी सबैजना आयौँ, धेरै खुसी लागिरहेको छ।
यो गङ्गामा नुहाइसक्नुभयो, स्नान गरिसक्नुभयो?
हजुर गरिसकेँ।
विशेष गरेर होइन, विशेष गरेर यो गङ्गाको स्नानको ठुलो महिमा छ।
हजुर हजुर
खास गरेर अहिले 21औं शताब्दी यहाँ तपाईँ जस्ता युवाहरूले नुहाएर केही हुँदैन, ढुङ्गालाई पूजा गरेर केही हुँदैन भन्छ नि धेरैहरूले।
हजुर हो।
यहाँ त युवा अवस्थामै लाग्नुपर्छ होइन। विशेष गरेर गङ्गाको स्नान गर्नुपर्छ, हामी धर्म कर्ममा लाग्नुपर्छ। वैदिक सनातन धर्मले हाम्रा हजुरबाबु जिजुबाबुहरूले चाहिँ पुग्दै आएका, हामीले पनि पुग्नुपर्छ भनेर यहाँ लाग्नु भइरहेछ।
हजुर हजुर।
विशेष गरेर यहाँ नयाँ युवालाई के भन्न चाहनुहुन्छ हजुर जस्तै अरू युवाहरूको लागि?
जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी आफ्नो धर्म कर्म रीतिथिति हाम्रो प्रथा परम्परा चाहिँ एकदमै हामीले जगेर्ना गर्नुपर्छ। हामीले हाम्रो परापूर्वकालदेखिबाट चल्दै आएको धर्महरू जे पनि छ हामीलाई हाम्रो पुर्खाहरूले सिकाउनु भएको हो, त्यो चाहिँ पालना गर्नुपर्छ। त्यो त्यत्तिकै आएको हुँदैन, त्यो विश्वासमा अडिएको छ भन्छन् यो संसार नै। त्यस्तै गरी अब हामीले नि फलो गर्ने अनि हामीभन्दा तलको पुस्ताले नि आउनेवाला पुस्ताले नि फलो गर्यो भने पो त यो यत्तिकै रहन्छ। अनि पछिसम्म पनि हामी चाहिँ विश्वलाई नै सन्देश दिन सक्छौँ कि हामी हाम्रो धर्म यति छ भने हामी विश्वलाई नै सन्देश दिन सक्छौँ। त्यही भएर म चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ र म मेरो आउनेवाला पुस्तालाई पनि एकदम धेरै यो फलो गर्नको लागि चाहिँ एकदम धेरै भन्छु।
भनेपछि विशेष गरेर हामीले फलो गर्नु पर्यो।
हजुर लोप हुँदै जान्छ।
बिर्स्यौँ भनेदेखि हाम्रो लोप हुँदै जान्छ होइन।
हजुर
हामीले फलो गर्दै गएपछि हाम्रो धर्म संस्कृति विश्वभर फैलिँदै जान्छ होइन।
हजुर फैलिन्छ। हजुर
हामीले पनि त्यसलाई अँगालिरहनु पर्यो, त्यसलाई बिर्सनु भएन भन्ने सन्देश दिनुहुन्छ होइन।
हजुर भएन। हजुर त्यही हो।
धन्यवाद यहाँलाई पनि, जय होस्।
हस् धन्यवाद।
अर्को एकजना बहिनी पनि हुनुहुन्छ हामीसँगै सँगै, स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँदेखि आइपुग्नु हजुर?
म काठमाडौँदेखि।
काठमाडौँदेखि। पहिलोचोटि हो?
हजुर, एकदमै पाप पखाले जस्तो लाग्यो, धेरै खुसी लाग्यो।
कस्तो लाग्यो त्यो स्नान गर्नुभयो, नुहाउनु भयो? पाप पगाले जस्तो लाग्यो, आनन्द हुनुभयो।
हजुर।
विशेष के पाप गरे जस्तो लाग्छ र हजुरलाई?
नै पाप त भइहाल्छ नि, जानी नजानी, अनि गर्छु भनेर हुँदैन नि त।
जानी नजानी गरेका होइन, गर्छु भन्दा हुँदैन, जानी नजानी गरेका। यहाँ आएपछि एउटा धर्म हुन्छ, संस्कार पनि बस्छ एउटा होइन, आनन्द पनि हुन्छ हो नि त।
त्यही आफ्नो मन आनन्द भए सबैभन्दा आफ्नो मन सन्तुष्टि नै धर्म हो नि त।
सत्यकै धर्म हो नि त, जहाँ सत्य हुन्छ त्यहाँ धर्म हो। भनेपछि विशेष गरेर गण्डकीमा स्नान गर्नुभयो, बुढी गण्डकीमा स्नान गरिसक्नु, पहिलोचोटि आउनुभएको होइन। विशेष गरेर हजुर जस्तै युवा युवतीलाई के भन्न चाहनुहुन्छ विशेष गरेर?
धर्म भनेको एकदम अनुशासन पनि हो।
हजुर
अनुशासनमा रहने सबै नागरिकको कर्तव्य पनि हो नि त। अनि त्यही भएर आफ्नो धर्म परम्परा प्रथा संस्कार बिर्सिनु हुँदैन।
हो, आफ्नो धर्म बचाइराख्न चाहिँ हाम्रो कर्तव्य पनि हो होइन।
हो, दायित्व पनि
धर्म भनेको हाम्रो जुन माटामा जन्म्यौँ हामी होइन, त्यो माटालाई हामीले चाहिँ बचाइराख्नुपर्छ।
हो। त्यसको
त्यो धर्ममा, त्यो माटामा उब्जेका धर्महरू सबै धर्मलाई हामी उत्तिकै माया गर्छौँ, तर त्यो धर्म, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो कला चाहिँ बचाइराख्नु पर्यो नि त, मुख्य लक्ष्य।
त्यही हो।
हस्,
अब यतापट्टि एकजना
जय होस्, शुभ होस् यहाँलाई। हाम्रो एकजना दाई हुनुहुन्छ, जय होस्। नारायण बुवा दाई हो, के छ, आराम हुनुहुन्छ?
नारायण हजुर, सब ठिक छ हजुर।
कहाँदेखि आइसक्यो?
काठमाडौँबाट हजुर।
काठमाडौँ भएर स्नान गर्नुभयो, नुहाउनु भयो, कतिचोटि आउनु?
होस् भाइ हजुर।
पहिलोचोटि चाहिँ म भन्दिनँ, किनभने यत्रो धेरै मभन्दा जेठै हुनुहुन्छ होइन, धेरैचोटि आउनु होला, फर्स्टचोटि हो।
होइन होइन, अलवेज भए पनि फर्स्टचोटि त फर्स्टचोटि नै हो हजुर।
कस्तो लाग्दैछ खास गरेर आजको समय, आजको माहौल होइन?
हजुर, यो धाम असाध्यै राम्रो लाग्यो जस्तै हजुर जुन
अब यो गण्डकी, बुढी गण्डकी, खास गरेर यो पवित्र गङ्गा जहाँ हिरण्यकश्यपले चाहिँ प्रहलादलाई मार्दा प्रहलादलाई चाहिँ मुक्ति गराएको क्षेत्र हो।
अब हजुर
आफै ऊ त्यो तल ढुङ्गामा ध्यान बसेर त्यो ढुङ्गामाथि बस्नुभएको प्रहलाद, त्यहीँ चाहिँ भगवान् विष्णुले उहाँलाई चाहिँ दर्शन दिनुभएको भन्ने भागवतमा भेटिन्छ। अर्को कुरो के छ भने नैमिन महाराज जहाँ विरूपाक्ष शरीर कहीँ गएर पनि स्नान गर्दा भएन र पछि यही गङ्गामा आएर चाहिँ स्नान गर्दाखेरि उसको चाहिँ मोक्ष भएको भन्दैछ होइन।
हजुर हजुर, त्यसले गर्दाखेरि एकतिर बुढी गण्डकी, यतातिर।
अलिकति म आइरहन्छु।
उज्यालो नभएर अहिले उज्यालो भयो।
त्यहाँ धुनु हुँदैन, यता ल्याएर धुँदा हुन्छ, यता छेउमा चाहिँ त्यहीँ चाहिँ धुनु हुँदैन क्या। प्रभु अब त एकछिन त भगवान्लाई नुहाउने गर्नु, भगवान्लाई नुहाइ धुवाइ गर्नु पर्यो, तर्पण आदि यसो गर्नु पर्यो, जप सब त यसो गर्नुपर्छ नि। त यहीँ बसौँ, यहीँ छँदैछ नि। चन्दन लाउनु पर्यो, तिलक लाउनु पर्यो। यहाँ भगवान्लाई पहिला स्नान गरेर यहीँ शुद्ध छ, यहीँ शुद्ध छ दाजु। भाँडा छन् नि यहाँ तिल हरायो मेरो। पहिला भगवान्लाई स्नान गर्नु है, कुरो बुझ्छ नि। पहिला भगवान्लाई स्नान गरौँ ल। यसो मलाई नि त फोटो त्यो क्यामेरा यता राख्नु
देखिन्छ, उतापट्टि चाहिँ देखिएला कि
देखिन्छ होला, यतापट्टि यहाँनिर देखिन्छ होला, यहाँनिर यसो फिर्काइछ है। हर हर नारायण भगवान् शालग्राम, भगवान्लाई नि स्नान गर्नु है। ए जय होस्।
स्नान गराउनु
ल ओम शालग्राम भावना स्नान शुद्ध जल स्नान समर्पण पूर्ण। नारायण नारायण श्री राम जय राम जय जय राम। ल्याउनु भएछ?
तपाईँको गएर त हो नि, मैले कहाँ ल्याउनु?
ए भइगयो नि, गराउनु न, यहीँ गराउनु भइहाल्छ नि।
हजुर भइहाल्छ नि, यहीँ गराए नि हुन्छ।
ल
यही जलले हुन्छ तातो है।
त्यही जलले गराइहाल्नु नि।
होइन शालग्रामलाई चाहिँ ओम जय शालग्राम राई।
ओम कृष्णाय नमः रामाय नमः रामभद्राय नमः। यो म पनि छ जस्तो लाग्छ। ल म मधु स्नानं समर्पयामि भो नमः, घृत स्नानं दधि स्नानं नन्दी दुध स्नानं पञ्चमृ स्नानं समर्पयामि भो नमः। ओम शाल कुर्वन्तु वामन्तु। श्री श्री राम श्री राम श्री ओम रघुनाथ अमितं बल राम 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 विष्णु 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 ओम क्लीं क्लीं स्वाहा। ओम ऋषि तर्प्यामि भरद्वाज ऋषि तर्प्यामि ऋषि तर्प्यामि ऋषि तर्प्यामि ऋषि तर्प्यामि साङ्गी ऋषि तर्प्यामि ऋषि तर्प्यामि ऋषि तर्प्यामि समर्पयामि ओम ऋषि तर्प्यामि। ल अब तपाईँले लिएर आउनु जाऊ, लिएर आउनु। तिल, तिल यहाँ छ है, तिल यहाँ छ है, तिल छोरी देखियो। जय होस्।
तिल अलिकति हालिदिनु भयो, तिल अलिकति
उता त्यो भाँडामा पनि तिल।
त्यसैमा पो है।
पहिला अब सूर्यलाई दिनु, खुवाउनु एकछिन, त्यही भाँडामा राखेर दिनु नि, खुवाउनु न।
यहीँ राखेर दिने।
छैन यहाँ हालेकै छैन तुलसी। ल ओम हे सूर्य सरस्वती कुम्भ आत्मा सूर्य नारायण नमो नमः। अब गोत्र के हो, गोत्रको भन्नु। कौरण्य गोत्र श्री राम श्री श्वेतवाराखण्ड वैशाख अष्टकली प्रथम चरण मुदी व्रतखण्ड नेपाल देशमण्ड काली गण्डकी यसरी तीर्थ तर्पण छ भने हातमा राख्नु, त्यसरी भन नि। अब यो सरी यताबाट यो चाहिँ पितृलाई दिने, यहाँबाट भगवान्लाई दिने, यतापट्टि ऋषिलाई दिने। अब भगवान्लाई दिनु। होइन त्यो दुईवटा औँला यस्तो पार्नु न, औँलाको बिचमा चाहिँ
अनि यताबाट यहाँ दिने,
यसरी लानु न यो।
यता र
यसो हो। अब होइन हरि हो त्यसरी हो। यो भगवान्लाई दिनु। देवतर्प्यामि सर्व देवतर्प्यामि। खोइ झर्नु पऱ्यो नि यता तल पानी।
जय हो, जय हो। ल ल।
खोइ एउटा कता झरेछ नि बुढा यो
त्यहाँ मैले ल्याएको थिएँ त। सबै हिँड जाँदै गर, जाँदै गर, तिमीहरू ढिलो हिँड्छौ हिँड, आमा हिँड्दै हिँड, हामी भेटौँ।
यो पवित्र धाममा छौँ। यहाँहरूलाई विशेष गरेर पुरुषोत्तम महिनाको विशेष चर्चा गर्नुमा, जहाँ पुरुषोत्तम महिनामा गङ्गा स्नानको ठुलो महिमा छ, त्यसपछि नारायण भगवान स्वयं प्रहलादको मोक्ष गराउनको लागि भगवान स्वयं यो नरसिंह अवतार लिनुभएको भगवान यो पवित्र क्षेत्रमा छौँ हामी। विशेष गरेर तमाम भक्तहरूको आज विशेष घुइँचो छ यो क्षेत्रमा देख्न सक्नुहुन्छ। आज शनिबार, यो बिहानी पख करिब 5:30 5:45 बजिसकेको छ। बिहान यस्तो भिड छ, दिउँसो कस्तो होला। विशेष गरेर पानी परिरहेको छ। पानी परेको ठुलो पानीको बावजुद पनि यहाँ भक्तहरूको ठुलो भिड देख्न सकिन्छ। यो पवित्र धाम, पवित्र क्षेत्र, यो जहाँ देवताहरूले नछोड्ने यो देवालयको क्षेत्रमा यहाँहरूले विशेष गरेर यो अझै 31 गतेसम्म पुरुषोत्तम महात्म्य अथवा यो मेला लाग्नेछ। मेला मात्रै होइन, अघि पछि पनि 12 महिना 24 घन्टा पनि यहाँ दर्शन गरेर जति आज भोलि गरिन्छ भने त्यति बेला उति मुक्ति प्राप्त हुन्छ भनेर लेखियो श्रीमद् भागवतमा। यहाँ प्रहलादको मात्रै कुरो आयो, यहाँ विरूपाक्ष पनि यही क्षेत्रमा स्नान गरेर चाहिँ मोक्ष भएका चाहिँ भनेर श्रीमद् भागवत, शिव पुराण र हिमत खण्डमा लेखिएको पवित्र क्षेत्र हो। यहाँहरूले विशेष गरेर पाल्नुहोला भन्दै आजको कार्यक्रममा विशेष गरेर हामीहरू सबैले स्वागत गर्न चाहन्छौँ। जय श्रीराम, जय श्रीमद् नारायण। एउटा फोटो खिच्नु पर्यो।
नारायण सन्चै हो नि?
नारायण नारायण हजुर, कहाँदेखि आउनुभयो?
ए काठमाडौँदेखि गुरु।
ए पहिलोचोटि हो?
पहिलोचोटि त हो त।
कस्तो लाग्दैछ त यहाँलाई आज?
एकदम एकदम रमाइलो रमाइलो छ।
रमाइलो छ।
पितृको कर्म गर्न अब यही त हो नि।
पितृको उद्धार गर्न आउनुभयो है। जय होस्।
होइन, अब सबै लक्ष्मी छ।
ल ठुलो पानी परेको छ अहिले एकदम नरसिंह धाममा आज। जय मुक्तिनाथ, जय मुक्तिनाथ। ठुलो पानी परेको छ, वर्षा भएको छ अहिले बिहानै। यो 5 बजिरहेछ भर्खर, 5:30 भयो होला। र सुनसान छ तैपनि। पानी परिरहेछ एकदम ठुलो यहाँ आज। पानीले डिस्टर्ब गरिरहेछ यो नरसिंह धाममा। भगवान् नरसिंहको चाहिँ पूजा अर्चना गर्दै माताजीहरू लाइनमा हुनुहुन्छ। आज शनिबारको दिन विशेष गरेर भिड छ, तर बिहानी पख 6 बजिरहेछ भर्खरै, दिउँसो धेरै भिड हुन्छ यहाँ।